हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। फेरि पनि हजुरहरूको सामुन्नेमा न्यू भ्लग न्यू भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। आजको भ्लग भिडियोमा चाहिँ देख्नुहुन्छ साथीहरू, हाम्रो 7 नम्बर वडाको वडा अध्यक्ष विनोद दाई खस्नुभएको पनि थाहै नपाइकन वर्ष दिन पुगेछ। उहाँको चाहिँ आज वर्ष दिनको के भन्छ वार्षिक सकिँदाखेरि चाहिँ एका पुराण हुँदैछ अरे।
वार्षिक सकेर आज एका पुराण।
अनि त्यो पछाडि हामीलाई चाहिँ उहाँ निमन्त्रणा गर्नुभएको थियो, त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। उहाँको घर चाहिँ यहाँ तल गार्मेन्ट चोक पोखरेल टोल भन्ने ठाउँमा हुन्छ। आजको भ्लग भिडियोमा चाहिँ हजुरहरूले देख्नुहुन्छ हामी त्यहाँ जाँदैछौँ। अनि पोखरेल टोल गार्मेन्ट चोक चाहिँ के कस्तो रहेछ आजको भ्लग भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ र म त्यतैको भ्लग भिडियो चाहिँ बनाउने छु है साथीहरू। हामी जाँदैछौँ उता दिदी म। ल आज चाहिँ हाम्रो दिदीलाई एकदमै चटक्क देखेको छ साडीमा, त्यही माथि पहेँलै फुल, त्यही माथि साडी पनि पहेँलो रातो फुलमा एकदमै राम्री देखेको छ है हाम्रो दिदीलाई चाहिँ साथीहरू।
कति राम्रो फुलै फुल भएको। यो त आँप पनि फल्न आँटेको रहेछ।
यता आँप फुल्दैछ, यसरी जाँदैछौँ।
अब
यो चाहिँ नेवा मार्ग परोपकार टोल विकास संस्था, सडक नम्बर 8, भद्रपुर 7, चन्द्रगढी। साथीहरू हामी जाँदैछौँ। साथीहरू घाम चर्किरहेको छ, एकदमै गर्मी छ। अब हाम्रो झापातिर त गर्मी पनि सुरु भइसकेको छ। दिउँसो चाहिँ बिहान चाहिँ एकदमै जाडो हुन्छ। अब हामी यो सानो सानो बाटो हुँदै हुँदै जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी पिच रोडमा पनि आइपुगेका छौँ। अब सानो सानो बाटो हुँदै अलिक छिटोको लागि चाहिँ अलिक छिटो होस् भनेर चाहिँ हामी सानो सानो दो बाटोबाट चाहिँ फर्को मार्दै मार्दै छिटो छिटो पुग्छौँ भनेर चाहिँ आइरहेको थियौँ। अहिले चाहिँ ठ्याक्क पिचमा पनि आइपुगेको छौँ,
पुग्यो अरे आउनु दिदी। ए
अब हामी चाहिँ हाम्रो 7 नम्बर वडा अध्यक्षको घरमा चाहिँ पुग्नु नै आँटिसकेको छौँ साथीहरू। छोटो बाटो आयौँ, खासै टाढा त छैन, तर पनि अब हामी नहिँडेर मात्रै त्यस्तो भएको है।
पुरानो
कति चाहिँ टाढा हो र? 1 किलोमिटर होइन र दिदी?
होला नि, सिधा आउँदा 1 किलोमिटर।
1 किलोमिटर छ। त्यही भएर साथीहरू अब हामी आइपुग्न लागेका छौँ। ल त साथीहरू, अब हामी चाहिँ हाम्रो वडा अध्यक्ष ज्यूको घरमा पनि हामी आइसकिसकेका छौँ। अब हेरौँ, हामी भित्र प्रवेश गर्दैछौँ, के कस्तो छ। के छ किरण दाई? के छ खबर? अघि आउनुभएको? भर्खर भर्खर आएको हामी त। साथीहरू अब हामी चाहिँ यहाँ किरण दाईसँग भेट भएर पनि हामी भित्र प्रवेश गर्दैछौँ, देख्न सक्नुहुन्छ। नमस्कार है, नमस्कार सबैजनालाई। ल हामी चाहिँ यहाँभित्र पनि प्रवेश गरिसकेका छौँ साथीहरू। चढाउनु ल फुलहरू, मेरो पनि यहीँ दिएको छु फुल चढाउनलाई, दिदीले चढाउनुहुन्छ। म चाहिँ यहाँ भ्लग भिडियो बनाउँदैछु साथीहरू। ल हामी चाहिँ यता पस्दैछौँ। आन्टी नमस्कार। आन्टी आउनुभयो?
सबैलाई नमस्कार।
म यहाँ भिडियोहरू बनाउँदैछु है सबैजनाको। नमस्कार है, नमस्कार नमस्कार। यहाँ चाहिँ हाम्रो विनोद अङ्कलको घर। नमस्कार, विनोद अङ्कलको घर हो, उहाँको फोटो चाहिँ यहाँनिर छ।
ए उहिलेको पहिलेको पुरानो फोटो।
अनि सन्चै हुनुहुन्छ आन्टी? सन्चै हुनुहुन्छ? तपाईँ एक्लै आउनुभएको?
म अघि नै आएको, अहिले सन्जुहरू पनि आए।
ए ल।
यस्तो छ उहाँको घरभित्र। हजुरआमा नमस्कार, सन्चै हुनुहुन्छ? दुब्लाउनु भएको हो तपाईँ? ए त्यही त, कति धेरै भयो नि भेट नभएको।
ए मसँगै आउँथ्यो नि सर, आइरह थाहा भएको
कहिले काहीँ आउनुहुन्थ्यो नि तपाईँ पनि माथि?
कोही बेला सत्सङ्ग लाग्दा उता आउनु।
बिचरा हजुरआमा पहिला माथितिर आउनुहुन्थ्यो, अहिले हिँड्न पनि सक्नुहुन्न।
नयाँ घर बनाएर सत्सङ्ग लागेको भने म सिटी ल्याएर गइदिउँला नि तपाईँलाई।
ल ल, अन्त अहिले त हिँड्नै पर्दैन नि, हरेक साधनले पुर्याइदिइहाल्छ हजुरआमा, टेन्सन नगर्नु, भोलि पर्सि आउनु ल। ल आज भेट हुन पाइयो, खुसी लाग्यो। यहाँ बाहिरदेखि चाहिँ विनोद अङ्कलको घर खिच्दैछु म। यहाँ चाहिँ सपना देवी भन्ने बहुद्देश्य संस्था, सहकारी संस्था पनि रहेछ। अनि जीवन अङ्कल नमस्कार। नमस्कार, के छ खबर?
के छन्, कसो छन्?
सबै ठिकै छन्। दुइटै काठमाडौँ छन्। यो भाइहरू चाहिँ कसको छोराहरू हो? खोइ यता के भन्छ महेन्द्र अङ्कलको छोरा चाहिँ खोइ?
को महेन्द्र अङ्कल? स्तव्य।
महेन्द्र अङ्कल भनेको मोटे अङ्कल हुनुहुन्छ नि।
यो स्तव्य।
यस्तो हो, सेन्ट जेभियर्स पढ्छ?
स्तव्य।
Saint Xavier's. तिमीहरू पनि सेन्ट जेभियर्स पढ्छौ?
क्लासमेट हो।
तिमी कतिमा पढ्दैछौ?
5B।
5B मा। तिमी?
म त काठमाडौँको।
ए काठमाडौँको हो।
उता गएर आइहाल्छ।
हजुर चाहिँ विनोद अङ्कलको भाइ नि? कुन चाहिँ भाइ? ए यता चाहिँ कहाँ ठाइलो पनि हुन्छ?
काइँलो भाइको मुनि खाइलो।
ए यता चाहिँ ठाइलो भाइ हुनुहुँदो रहेछ।
यसले चाहिँ युट्युब च्यानल खोलेकी छन् कि, अनि तपाईँहरूको सबै आउँछ।
त्यही भएर भिडियो गर्दैछु। हजुर काइलाको अनि यता ठाइला भाइ हुनुहुँदो रहेछ नि। ठाइला साइला माइला सबै हुँदो रहेछ नि। ल म भिडियो गर्दैछु है, भ्लग भिडियो बनाउँदैछु, अलिक मजाले बस्नु सतर्क भएर।
अनि विनोद दाइका जेठा छोराकी छोरी।
ए यता चाहिँ नमस्ते छोरी हो। यता भाइ चाहिँ?
यो त कान्छा छोरा। आशा दिदीको जेठो। जेठो छोरा।
ए
छोराहरू
त्यही त बिचरा कति छिटो वर्ष दिन पनि भइसक्यो नि।
दुई जस्तो भयो।
हामी चाहिँ यहाँनिर दिदी र म अब गार्मेन्ट चोक चाहिँ कहाँनिर रहेछ भनेर चाहिँ त्यहाँनिर हामी देखाउन गइरहेको छौँ।
एसियाकै
एउटा गार्मेन्ट थियो अरे त्यहाँनिर चाहिँ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ गार्मेन्ट चोक भएको रहेछ। अब त्यहाँको भिडियोहरू चाहिँ हामी जाँदैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ है गार्मेन्ट। अनि मैले साथीहरू अघि भनेको थिएँ नि, के भन्छ हामी पोखरेल टोल गार्मेन्ट चोक चाहिँ के कस्तो रहेछ भनेर म हजुरहरूलाई पुगेर देखाउने छु भनेको थिएँ। अब गार्मेन्ट चोक चाहिँ के भनेर चाहिँ गार्मेन्ट चोक राखेको रहेछ भने म यहाँ देखाउन चाहँदैछु है त साथीहरू। म पनि एकै सबै त थाहा छैन मलाई पनि, तैपनि अब जस्तो अलिअलि बुझेको कुराहरू चाहिँ म भनिदिन चाहन्छु। हामी ठ्याक्क यहाँ गार्मेन्ट चोक भन्ने ठाउँमा आइपुगेको छौँ। अलिकति यता मासतिर चाहिँ हो वडा अध्यक्ष विनोद अङ्कलको घर चाहिँ अहिले पुरानो लाग्दै गरेको चाहिँ यहाँदेखि थोरै मासतिर पर्छ। अनि यहाँ चाहिँ यो चाहिँ गार्मेन्ट चोक रहेछ। यहाँदेखि उता जाँदा चाहिँ के भन्छ हल्दीबारी अनि ज्ञाने चोक पुगिन्छ भने यता चाहिँ पाडाखोपी, उता के पो भन्छ हौ नाम पनि फ्याट फ्याटै आउँदैन साथीहरू भन्ने बेलामा त, गोलढाप पुगिन्छ भने यता चाहिँ भद्रपुरतर्फ जाने बाटो पनि पिच हुँदै रहेछ। अनि गार्मेन्टहरू चाहिँ यही हो। यहाँनिर चाहिँ 2051 सालमा एसियाकै सबैभन्दा ठुलो गार्मेन्ट फ्याक्ट्री थियो अरे पहिला चाहिँ, अब अहिले त बन्द भइराखेको रहेछ। अनि तपाईँले पनि यहाँ काम गर्नुभएको हो?
मलाई मैले यहाँ 17 वर्ष काम गरेको हो। यो एसियाकै तेस्रो गार्मेन्ट हो। यहाँ 5000 जनाले यहाँ रोजगार पाएको थियो। यो बाटो साइकल मोटरसाइकल केही कुदाउन पाउँदैनथे, त्यस्तो भिड हुन्थ्यो। यताउतिका घर सर सबै भाडामा लागिरहेथे। अब यहाँको मालिकले विभिन्न कारणले गर्दाखेरि त तलबहरू खुवाउन नसकेका कारणले गर्दाखेरि यो बन्द भइरहेछ अहिले।
बन्द भएपछि चाहिँ अब यति राम्रो सञ्चालन भएको।
अरबौँ अरबौँ गरेर 3 बिघाको एरियामा यो खोलेको गार्मेन्ट हो। यो एसियाकै तेस्रो गार्मेन्ट हो।
अनि तपाईँहरूले चाहिँ कति वर्ष काम गर्नुभयो त दिदी यहाँनिर?
मैले 17 वर्ष काम गरेको यहाँ।
अनि दिदीले पनि यहाँ 17 वर्ष काम गरेको अरे।
सञ्चय कोषहरू सबै थोक हुन्थ्यो यहाँ।
अनि सञ्चय कोष पनि पाउनुभयो होला नि?
सञ्चय कोष पनि पाएँ धेरै दिन दुःख पाएर।
सञ्चय कोष पनि पाउनुभयो अरे। अनि त्यस पछाडि यहाँ रोजगारी पाउनुभएको थियो अरे। कति खुसी लाग्छ अरे दिदीलाई चाहिँ यहाँ देख्दाखेरि, यहीँ रोजगारी पाउनुभएको थियो अरे। यस्तो राम्ररी थियो रहेछ गार्मेन्ट चाहिँ यहाँ। अहिले पनि यो गार्मेन्ट एकदम सञ्चालन भइदिएको भए हाम्रो यहाँनिर यो झापा चन्द्रगढी भद्रपुरमा पनि कति धेरै विकास हुन्थ्यो होला। रोजगारी नपाउनेहरूले पनि रोजगारी पाउनुहुन्थ्यो होला। बिचरा यहाँ दिदीहरूले कति धेरै कति वर्षसम्म काम गरेर रोजगारी पाएर पनि
पस्ने गेट पहिले यहाँ थियो, पाले बस्ने यहाँ थियो।
यहाँ पाले बस्ने
अनि यहाँ चण्डी ढकालले यहाँ खोल्नु भएको हो, एसियाकै तेस्रो गार्मेन्ट हो। यहाँ धेरै मजदुरहरूले कतिले यहाँबाट घर जग्गा पनि किने, कतिले सुनका गहना पनि लाए, कति राम्रा भएर पनि हिँडे। तर अब पछि चाहिँ यस्तो यस्तो हुँदा हुँदै घाटामा गयो भनेर मालिकले विभिन्न खण्डको बत्तीको पैसा तिनीहरूलाई तलबहरू त्यस्तो उस्तोमा दिन नसकेका कारणहरूले यो बन्द हुन पुग्यो आफै आफै।
त्यस्तो भएर। अनि यो चाहिँ ठुलो गेट रहेछ नि भित्र पस्ने। अहिले यसको अवस्था चाहिँ यस्तो रहेछ।
ठुलो छ, यस्तो अवस्था छ।
अनि अब यहाँदेखि भित्र जाँदाखेरि त साथीहरू कति धेरै ठुलो छ अरे। अब यो गेटभित्रभित्र
फुलहरू, आँप बगैँचा सबै छ।
बगैँचा छ अरे। अब दिदीलाई त सबै थाहा रहेछ यहाँ काम गर्नुभएको। अब अहिले आएर बन्द हुँदाखेरि अहिलेसम्म काम गर्दा पनि दिदीहरूले काम गरेर सकिरहनु हुन्थ्यो होला। अब अहिले कति धेरै नराम्रो लाग्छ होइन?
करोडौँ करोडौँ अरब अरब करोडौँका मेसिनहरू खिया परेर गइरहेका छन्। अब नेपाल सरकारले यसो चासो राखेर अनि एउटा गरिबहरूले यहाँ रोजगार पाउन् भनेर केही गरे पाए ठाउँ त छँदैछ,
अनि फेरि सञ्चालन गरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, अरूले काम गरेर खान्थे गरिब दुखीले।
अनि बाटो पनि अहिले चाहिँ एकदम राम्रो हुँदै रहेछ। ए एकदम ठुलो ठुलो यो चाहिँ उता भद्रपुर जाने बाटो होइन। यता फ्याक्ट्रीहरू पनि ठुल्ठुलो फ्याक्ट्रीहरू पनि छ, कति राम्रो हुन्थ्यो। अब यहाँनिर चाहिँ एकदम सञ्चालन गरेर चाहिँ
यो सञ्चालन गर्नेको घर नि यही हो।
सुरु गरिदिनु भएको भए चाहिँ यहाँ भद्रपुर चन्द्रगढीको सबै बेरोजगारीहरूले पनि कति धेरै राम्रो रोजगारीहरू पाउँथ्यो होला। अनि यहाँ सञ्चालन गर्ने दाईको चाहिँ घर यहाँनिर होइन, राम्रो रहेछ घर पनि। साथीहरू यतापट्टि चाहिँ पछाडिपट्टिको गेट होइन यो चाहिँ।
यो पछाडि उता पछि गुरुले चाहिँ यताबाट चाहिँ गेट खोलिस् भने राम्रो चल्छ भन्नु अरे र उताको बन्द गरेर यता खोलेको थियो, झन् बन्द भयो।
ए अन्त एकजना गुरुले चाहिँ भन्नुभएको थियो अरे उता अगाडिको भन्दा यतापट्टिको साइडको पूर्वपट्टिको साइडमा चाहिँ गेट राख्नुपर्छ भनेर चाहिँ यतापट्टि गेट खोलेको अरे, झन् साह्रो बन्द भइदियो अरे। अनि यो चाहिँ पछाडिको भाग हो साथीहरू, यस्तो छ। यो कति वर्ष अगाडिदेखि बनाएको पनि इँटा पनि कति राम्रो रहेछ होइन। हेर्नु त दिदी इँटा कस्तो राम्रो छ नि।
51 साल जेठ 16 गते उद्घाटन भएको फ्याक्ट्री हो यो,
51 साल जेठ 16 गते चाहिँ उद्घाटन भएको फ्याक्ट्री अरे।
जेठ 16 गते।
एकदम राम्रो, इँटाहरू पनि कति राम्रो नि, अहिलेसम्म केही नभएको। 51-52 सालमा त हामी अलिक सानो सानै नै थियौँ होला। यस्तो छ साथीहरू, यो चाहिँ पछाडिको भाग हो। यहाँदेखि उता जाँदाखेरि चाहिँ ज्ञाने चोक, त्यस पछाडि के आउँछ पृथ्वीनगर, ज्ञाने चोकतिर पुगिन्छ। फेरि पनि यहाँ चाहिँ सञ्चालन गर्ने कोही व्यक्ति भएको भए यहाँको गार्मेन्ट चाहिँ एकदमै राम्रो लगानी लगाएर पहिला चाहिँ सुरु गर्नुभएको रहेछ। अझै पनि कति राम्रो देखिन्छ, माथि यत्रो यत्रो ड्रमहरू राखेर यस्तो यस्तो छ, धेरै लामो छ। मैले उहाँ माथिदेखि भिडियो बनाउँदै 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 यहाँ आउँदाखेरि साथीहरू कति धेरै तलसम्म जाँदाखेरि पनि सकिँदैन। चाहिँ यहाँ तल कहाँ गएर टुङ्गिन्छ, घाममा हिँड्न पनि कस्तो गाह्रो भइरहेको छ। बिचरा दिदी चाहिँ गलेर यहीँ बस्नुभएको छ, सुन्तला खाँदै हुनुहुन्छ,
यहाँ तिमीलाई पनि तासिदिन्छु।
मलाई पनि तासी दिँदै हुनुहुन्छ अरे। साथीहरू गार्मेन्ट चाहिँ के भन्छ 51 सालदेखि सुरु भएर कति सालमा पो बन्द भएको अरे दिदी?
16 वर्ष भनेपछि
16 वर्षसम्म चलेर चाहिँ त्यस पछाडि बन्द भएको रहेछ। त्यही भएर यहाँनिर चाहिँ एकदम गार्मेन्ट चोक नाम राखिएको रहेछ।
65 66 67 सालमा बन्द भयो।
66-67 सालमा चाहिँ बन्द भएर अनि हामीले अब यहाँ गार्मेन्टको भिडियोहरू पनि भ्लगहरू पनि बनाएर सक्यौँ। हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू भन्दै हामी चाहिँ अब यता माथि जाँदैछौँ।
अहिले पूजाको प्रसादी ग्रहण गरेको ओरेको देखेर बिदाई हुन्छ।
अनि अब एकछिन पछाडि चाहिँ हामी घर जानेछौँ। आज काली मन्दिर छोडेर आउनुभयो?
हजुर।
ए, अब यहाँ के लाखबत्ती बाल्न सुरु गर्नुभएको?
काली मन्दिर छोडेर त सुन न, 2 महिना 3 महिना भयो।
हजुर। के भएको 3 महिना भयो?
मैले काली मन्दिर छोडेको।
ए, छोडिसक्नु भएको? ए, ठिकै छ त, भइहाल्यो होइन। अब बुढो पनि हुनुभयो, कति धाउनुहुन्छ त हौ माथिसम्म। ल, कमला दिदी यता, यता दिदीको नाम त के पो? कल्पना दिदी, यता दिदी तारा दिदी, अनि हाम्रो सन्जु दिदी, अनि यता दिदीको नाम सुशीला दिदी, सबैजनासँग हाम्रो अनि यता के दिदी पो, के पो नाम? अप्सरा दिदी। अनि यता हजुरआमा, यता पनि हजुरआमा, सबैजनासँग भेट भएर अब हामी चाहिँ बिदा मागेर घर जान आँटेको।
भेट भयो।
अब म चाहिँ भ्लग भिडियो बनाउँदैछु।
होइन, मेरो उसमा हाल्ने नि एउटा भिडियो सानो।
ल, अनि भ्लग भिडियो बनाउँदैछु म यहाँनिर है। ल बस्नु होला सबैजना। अब लाखबत्ती बाल्न त टाइम लाग्ने रहेछ होइन, बेलुका 5 बजीसम्ममा मात्रै बालिन्छ अरे नि त लाखबत्ती। अब अलिक टाइम लाग्ने रहेछ। अनि हामी चाहिँ अब सबैसँग बिदा माग्दै बाई बाई। राजु दाई बाई बाई, जाँदै गर्नु ल, जाँदै गर्नु ल। ल ल त साथीहरू, आजको हाम्रो दिनभरिको भ्लग भिडियो चाहिँ के कस्तो भयो पुराणमा आएर गार्मेन्ट चोक पोखरेल टोलमा चाहिँ आज हाम्रो दिनभरि दिन बितेको छ। अनि हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै हामी चाहिँ आजको भ्लग भिडियोलाई यहीँ टुङ्ग्याउन चाहँदैछौँ साथीहरू। बाई बाई, फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ है त है।